यो भ्रष्टाचार रोक्छु, सुशासन दिन्छु भनेर जनतासँग भोट मागेर बहुमतको सरकार बनाउने यस्तो सरकारले यसरी के भन्दा यत्रो ठुलो भ्रष्टाचार गर्छ भने म यस्तो यो सरकारको भ्रष्टाचारीले नै अब यो भ्रष्टाचारको चाहिँ कारवाही गर्छ भन्ने कुनै पनि हालतमा कल्पना गर्न सकिँदैन। अब नागरिकहरू नै जुर्मुराएर नागरिक आयोगले नै गर्नुपर्छ भनेर मैले पनि सोचिरहेको अवस्थामा यो आयोजना भएको देख्दा पाउँदा मलाई ज्यादै खुसी लागेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो सरकार भन्दा ठुलो नागरिकै हो। यो सरकार हामी नागरिकहरूले, सचेत नागरिकहरूले प्रचार गरेर यो देशमा सुशासन कायम गर्नका लागि बहुमतकै सरकार चाहिन्छ भनेर हामीले नेकपालाई बहुमत दिएका हौँ। तर दुर्भाग्य सरकार जहिले पनि भ्रष्टाचारमा हामी के भन्दाखेरि शून्य सहनशीलता राख्छौँ, कारवाही गर्छौँ भन्दै भाषण गर्छन् केपी ओलीजी प्रधानमन्त्रीजी। तर प्रधानमन्त्री नै यो प्रकरणको सबैभन्दा ठुलो दोषी मैले ठहराएको छु। किन भने संसदीय समितिले त्यो लेखा समितिको एउटा उपसमिति गठन भएको थियो माननीय राजन केसीको संयोजकत्वमा, त्यसले रिपोर्ट दियो 435 करोड चाहिँ यसमा घोटाला भयो भनेर। हतार हतार त्यो रिपोर्टलाई नमान्ने, म आफै गठन गर्छु भनेर गोविन्द प्रसाद पराजुली एउटा के अरे न्यायाधीशको अध्यक्षतामा अर्कै समिति गठन गर्यो। यहाँ उनलाई आफ्नो सर पर भने संसदीय सर्वतन्त्रताको कुरा गर्छन्, तर आफू पर्ने भएपछि यिनले आफैले फेरि आयोग बनाउँछन्, संसदको के भन्दाखेरि अवमूल्यन गर्छन्। त्यस कारणले गर्दाखेरि यो एकदम गल्ती कुरा छ। र यसरी नै यो काण्डमा सत्ता पक्ष र प्रतिपक्ष दुवै के भन्दाखेरि यसमा के अरे दोषी देखिएको हुनाले अब नागरिकै नउठे को उठे त? तपाईँको शेरबहादुर देउपाका मन्त्री प्रधानमन्त्री हुँदाखेरि जितेन्द्र नारायण देवै यसमा सुरुवात रहेछन्, उनले गरेका रहेछन्। अब प्रधानमन्त्रीको निर्देशन बिना, सहभागिता बिना यत्रो ठुलो काण्ड हुँदै हुँदैन। यो तपाईँको पञ्चायतकालमा पनि पञ्चायतवादीहरूले यही आरएनएसीलाई आँखो बनाएर खान्थे। अहिले बहुदलवादीहरूले पनि केही गरे 46 सालपछि, अहिले गणतन्त्रवादीहरूले पनि केही गरेका छन्। त्यस कारणले यी सबै भ्रष्टाचारी हुन् र यी भ्रष्टाचारलाई कारवाही गर्नै पर्छ। र यो कारवाही हेर्नुहोस्, यहाँ म यो नागरिक आयोगलाई म के भन्छु भने एउटा पुरानो मोटरसाइकल 3 लाख पर्ने नयाँ मोटरसाइकललाई पुरानोलाई हामी 1 लाखमै पाउँछौँ बजारमा। 1 लाखमै त्यो मोटरसाइकल किन्न पाउँछौँ। आज त्यो व्हाइट बडी प्लेन चाहिँ पुरानो प्लेन ल्याएको रहेछ। आज त्यो 4 अरब 35 करोड मात्रै होइन, यहाँ 15 अरबभन्दा पनि बढी घोटाला भएको छ। यसको गहिरो छानबिन यो आयोगले गरोस् र यो छानबिन गरेर मात्रै पुग्दैन, जनता घर घरबाट उठेर यी भ्रष्टहरूलाई नफालुन्जेलसम्म हाम्रो यो भ्रष्टाचारबाट मुक्त हामी हुन सक्दैनौँ भन्दै हामी सबै जनताहरू, सचेत नागरिकहरू घर घर टोल टोलबाट सचेत हौँ र सडकमा आउनै पर्छ। सडकमा आएर यिनीहरूलाई घोकार्नै पर्छ र नागरिकको सरकार गठन गर्नुपर्छ। अब इलेक्सन होइन, सेलेक्सनबाट 4 वर्ष देश चल्नुपर्छ। यो देशमा को को राम्रा को को फटा भन्ने चिनिसकेको छ। त्यही राम्रा मान्छेलाई छानेर एउटा क्लिन एउटा मन्त्रीमण्डल गठन गर्नुपर्छ र सबैको जाँच गरेर यिनीहरू नाङ्गे झार पारेर मात्रै अब निर्वाचन हुनुपर्छ भन्ने मेरो धारणा छ। यो मेसेज चाहिँ के अरे जाओस् भन्दै म के अरे आफ्नो भनाइ अन्त्य गर्छु।